यहाँ चाहिँ पुरै खनिउको रुखै झरेछ, ब्याङब्याङ बुङबुङ झरेछ। अब यसलाई त नकाटिकन त हुँदैन साथीभाइहरू, अब यसलाई काटेर भए पनि जानुपर्ने अवस्था आयो, यसरी पहिरो झरेछ। ल साथीभाइहरू, यो चाहिँ हाम्रो भोजपुर नगरपालिका 6 मा चाहिँ सिँगै हिजो रातिको वर्षाले गर्दाखेरि बाङबुङ झरेर झरेछ। अब के गर्ने, मेरो बाइक पर छ, ऊ यहाँबाट लानुपर्ने यस्तो छ, रोड ब्लक गरेछ। अब त्यही भएर यसलाई म पन्छाउने कोसिस गर्छु। अब मैले स्थानीयसँग सहयोग मागेर एउटा बन्चुरो लिएर आएको छु। यहाँ चाहिँ हेर्नुभयो भने पछाडिपट्टि हाम्रो भोजपुर नगरपालिका 6 पालुवामा जाने बाटोमा चाहिँ यस्तो रहेछ है, बाङबुङ रुखले चाहिँ बाटै ब्लक गरेछ। अनि त्यही भएर अब यो रुख पन्छाउनु पर्छ, नभए भोजपुर पुग्न सकिँदैन। त्यही भएर मैले चाहिँ अब यसलाई यो बन्चुरोको मद्दतले यो रुखसुख काटेर सरसफाइ गर्ने निदो गरेँ त साथीहरू। अब बिहान बिहान के गर्ने, अब काट्नै पर्ने अवस्था आइलाग्यो। खनिउको रुख रहेछ कि एकदमै काट्न गाह्रो। के गर्ने साथीभाइहरू, दुःख पाइयो है बिहान बिहान। अब यो बाटो कतिखेर पन्छाउँछ भनेर वेट गर्नु थाल्यो भने दिन बित्न सक्छ, त्यही भएर आफै जुट्दै एउटा चाहिँ काटियो, एउटा बल्ल बल्ल काट्यो, यसलाई पन्छाउने काम गर्नुपर्छ। फेरि एक्लै त सार्नै पो गाह्रो होला जस्तो छ। यसलाई फेरि यता पनि काट्नुपर्ने भयो, नभए त सार्नै पो नसकिने भयो त्यो त। यसलाई हामीले यता पनि काट्नुपर्ने अवस्था छ साथीहरू। बिहान बिहान दह्रो रुख हटाइ मच्यो है, एउटा चाहिँ बल्ल बल्ल काटिसक्यो, ठुलो रुख पऱ्यो त यता। अब यसलाई परतिर ठेलिदिनु पर्ने अवस्था आयो। ल साथीहरू, अझै पनि हाम्रो यो अर्कोपट्टिको रुख बाँकी छ, यो रुखलाई पनि अब हामीले काट्नुपर्छ, नभएदेखि चाहिँ बाइक जाने सम्भावना छैन। पहिलो काम चाहिँ यसलाई छिनाउनु पर्ने देखियो। अब यसलाई पन्छाउँ है, पहिलो काम चाहिँ काटिसक्यो, अब यसलाई पन्छाउनु पर्ने भयो यतातिर। अब मेन यो दुईवटा ठुल्ठुलो छ, यसलाई काटिसक्नुपर्छ। होइन, यो सफा गरेपछि पुरै गरिदिउँ भनेर बा। ला के भयो, फुस्क्यो त बा? झरिहाल्यो होला बा।
खै छोड्नु त
ए हुन्छ।
अलि भुत्ले भयो यो।
बाजेको नाम के हो भन्नुभयो बाजे?
मेरो भोजराज।
भोजराज कार्की।
हजुर।
ए ल साथीहरू, हाम्रो यहाँ स्थानीय बाजे, हाम्रो भोजराज कार्की बाजे र हामी दुईजना मिलेर यस बाटो सरसफाइ गर्ने काम गरिरहेको छौँ। बाजे पनि ठ्याक्क अहिले आइपुग्नुभयो। अनि उहाँको चाहिँ यहाँ नजिकै घर भएकोले गर्दाखेरि उहाँ र हामी यहाँ गर्दैछौँ। अब बाजेलाई काम नगर्नु भनेको फेरि बाजेले गर्छु भन्नुभयो, किनकि उहाँ
सघाउनु त पऱ्यो त हौ, यसो आपद पर्दा ओर्दा यो आपद विपदमा
हो त। हजुर खोइ बा छोड्नु, तपाईँ गल्नु भयो होला, खै दिनु, छोड्नुहोस् त। ल साथीहरू, अब यो छिनिनु छिनिनु आँटिसक्यो यो। अब यसलाई हामीले छिनाएर तल्लो साइडतिर लाउने भन्ने कुरो छ। ल यतिकै सार्न त सकिँदैन होला बाजे यसलाई त है,
त्यसो त्यसो बनाउनु।
यसको हाँगा नकाटेको त हुँदैन बाजे, हाँगा काटिदिनुपर्छ पहिला बाजे। खै छोड्नु त सकिँदैन बाजे, गरौँ छ नि, धेरै गरौँ छ बाजे, यो हाँगा नकाटी हुँदैन बाजे। अब यसलाई बाजे अलिकति भइहाल्छ त्यसपछि। होइन त्यो त छिनाइसकेको बा मैले अघि नै। ए होइन बा, यसलाई छिनाउनु पर्ने बा, यो तल छिनाउनु पर्ने छ, मुनि किचे छ कि। ल साथीहरू, अहिले चाहिँ हामी भोजपुर नगरपालिका 6 पालुवामा स्कुल डाँडा मुनिको ठाउँमा चाहिँ यसरी रोड पन्छाउने काम गरिरहेको छौँ। हाम्रो यहाँ स्थानीय एकजना बाजे पनि ठ्याक्क आइपुग्नु भयो अहिले, नभए चाहिँ म आफै यसमा जुटिरहेको थिएँ। अब यति भएपछि त यो गयो होइन बा,
हो,
अब यो पनि जान्छ त, खोइ छोड्नु त। ए पहिला यसलाई काटौँ बाजे, पहिलो काम यसलाई हामी छिनाउँछौँ।
गर्नु।
फेरि
कत्रो पहिरो।
यसलाई हामी छिनाएर अगाडि बढ्छौँ।
म हालिदिन्छु हुँदैन म।
हुन्छ हस्, होइन नि भाइ, एकछिन अब यो त गइ त हाल बा। यस्तो छैन, तलतिर यस्तो छैन। ल अब सर्छ कि भन्ने आश हो।
हेर्नु त यसलाई के गर्छ त
दुइटा छिनाइयो, अब त जान्छ होला बा अब त। हजुर ल यसलाई त छिनाइदिउँ है बा, छिनाइदिउँ, यो सार्नु अप्ठ्यारो हुने रहेछ आफै।
हजुर।
ल हाम्रो बाह्रमा दुईजना मिलेर अब यतिकोमा त बाइक नर्मली गुड्छ होला बा।
यो चाहिँ छिनाउनुपर्छ होला खै।
यो छिनाइदिउँ एउटा बा, तपाईँ गर्नुहुन्छ त। ल साथीहरू यस्तो छ है अवस्था। अब यहाँ बाले चाहिँ यसलाई फिनिसिङ गरिदिने भन्दै हुनुहुन्छ। बा ढुङ्गा हान्छ है बन्चुरोले। ल अब हामीले यसरी श्रमदान मार्फत समापन गऱ्यौँ। बाको शुभ नाम के पो भन्नुभयो बा?
भोजराज कार्की।
भोजराज कार्की। तपाईँ यहाँकै स्थानीय होइन?
हजुर।
लु हाम्रो बाजेलाई पनि धन्यवाद है, अब यो उमेरमा पनि सहयोग गरिदिनु भयो। अहिले तपाईँको उमेर चाहिँ कति भयो बा?
म 60 वर्ष।
60 वर्ष उमेरमा युवा जोस चाहिँ रहेछ अझै पनि होइन? हस् ल हाम्रो बाह्रमा हामी दुईजना मिलेर
हजुर।
यो जुन बाटो हटाउने काम गऱ्यौँ, जस उहाँलाई पनि धन्यवाद। उहाँको घर नजिकै रहेछ र उहाँको घरमा गएर बन्चुरो लिएर यो सरसफाइ गर्ने काम गरियो। अब चाहिँ नर्मली बाइक हिँड्नु सक्छ। ल बाजे धन्यवाद तपाईँलाई पनि।
हुन्छ हुन्छ हजुर।
ल साथीहरू अब चाहिँ बाटो खुलिसकेको छ, तपाईँहरू आउँदा हुन्छ। आज घाम लाग्छ कि जस्तो पनि छ। अब चाहिँ यस्तो छ यो बाटो। अब हेरौँ के छ अवस्था। ए के अरे अब चाहिँ सायद तपाईँहरूलाई पनि यात्रा गर्न सजिलो हुन्छ होला। यस्तो छ अब चाहिँ ठुल्ठुलो रुखहरू थियो, यसलाई पन्साइदिने काम गरेको छौँ। बाइक चाहिँ हिँड्छ, ठुलो गाडी चाहिँ अझै पनि मुस्किलै होला।